नमस्कार। धनु राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। चैत महिना तपाईका लागि कस्तो रहेको छ त? के गर्ने के नगर्ने, धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, करियर, व्यापार, व्यवसाय, वैवाहिक सम्बन्ध, सन्तान, वैदेशिक यात्रा, यी सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। चैत महिनाको कति गते राम्रो कति गते नराम्रो, अनि गएर तपाईका लागि भिडियोको अन्तिममा एउटा विशेष उपाय बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिसके पछाडि कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। सबैले भन्नुहोला जय शम्भो। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न सक्नुहुनेछ। साथै तपाईँ मसँग चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर घरै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। भन्दै आउनुहोस्, धनु राशिका लागि यो चैत महिना कस्तो रहेको छ त चर्चा गरौँ। अब धनु राशिका लागि चैत कस्तो छ भन्दै गर्दा ग्रह कहाँ बसेर के फल दिँदैछ यो बुझ्नुपर्ने हुन्छ। यति बेला चैत महिनामा मीन राशिमा शुक्र ग्रह उच्च छ, शनि ग्रह पहिलादेखि छ र सूर्य ग्रह पनि मीन राशिमा रहनेछ। यानि कि धनु राशिका लागि आफ्नो राशिबाट चतुर्थ घरमा फोर्थ हाउसमा सूर्य, शनि र शुक्रको युति छ भने थर्ड हाउसमा पहिलादेखि नै राहु छ। यहाँनिर चैत महिनामा मङ्गल र बुध पनि त्यहीँनिर रहनेछन्। यो तीनवटा ग्रह तृतीय भावमा र तीनवटा ग्रह चतुर्थ भावमा, यसको चाहिँ यहाँनिर धनु राशिलाई विशेष प्रभाव पर्नेछ। अब चतुर्थ भाव भन्ने बित्तिकै घर, तपाईको आमाको सम्पत्ति, तपाईको चाहिँ इज्जतको भाव हो भने तृतीय भाव भनेको साहस, सञ्चार, दाजुभाइको भाव हो। अब यहाँनिर बसेका ग्रहहरूले एक अर्थमा भन्ने हो भने तपाईलाई के देखिन्छ त भन्दाखेरि तपाईँ घरको विषयमा एक्टिभ रहन सक्नुहुन्छ। यो चैत महिनामा नयाँ सम्पत्ति जोडजाम गर्ने सोच आउनेछ, साहसिक कुनै निर्णय गर्नुहुनेछ र भाइ बहिनी वा नजिकका व्यक्तिहरूसँग तपाईँको अलिकति मतभेद हुन सक्छ, वाद विवादबाट टाढै रहेको राम्रो हुन्छ। यो त समग्र कुरा भयो भने अब विस्तारमा चर्चा गर्छु। यो महिना धनु राशि हुने महानुभावहरूका लागि आन्तरिक सन्तुलन र बाह्य सङ्घर्षको समय हो। चतुर्थ भावमा शुक्र ग्रह उच्च छ, यो घरको भावमा, त्यसले गर्दाखेरि घर किन्ने बेच्ने सोचमा हुनुहुन्छ भने त्यो तपाईँको सपना, किन्ने बेच्ने सपना पुरा हुनेछ। घरलाई डेकोरेसन गर्न सक्नुहुनेछ, घरमा डेकोरेसनका चिजवस्तुहरू ल्याउन सक्नुहुनेछ र परिवारसँग तपाईँले समय व्यतीत गर्न सक्नुहुनेछ। तर पनि कता कता आफूभन्दा अग्रजको स्वास्थ्यको चिन्ताले भने, स्वास्थ्यको समस्याले भने तपाईँलाई चिन्तित गराइरहनेछ यो चैत महिनामा। अब तृतीय भावमा राहु, मङ्गल, बुध हुँदाखेरि अलिकति साहसिक निर्णय हुनेछ, नयाँ योजनाहरू तपाईँहरूले अगाडि बढाउन सक्नुहुनेछ र तपाईँको यात्रा हुने योग बन्दछ। तर हतारमा कुनै पनि निर्णय नलिनुहोला र साथीभाइ पार्टनरसँग चाहिँ झगडा नगर्नुहोला। आर्थिक मामलामा, धनको मामलामा चैत महिनामा चर्चा गर्ने हो भने सम्पत्ति किनबेचबाट, जग्गा जमिन किनबेचबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। घर जग्गामा गरेको लगानीले राम्रो प्रतिफल दिनेछ। आफ्नै प्रयासबाट तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुनेछ। तर घरमा अलिकति खर्च बढ्न सक्छ, सवारी खर्च बढ्न सक्छ, कानुनी खर्चले सताउन सक्छ। यो कुराहरूमा ख्याल गर्नुहोला। कुनै पनि निर्णय लिँदाखेरि नआत्तिनुहोला, धैर्यतापूर्वक आर्थिक निर्णय लिनुहोला है। कसैलाई पैसा दिनु पर्यो, कसैसँगबाट लिनु पर्यो, कहीँ लगानी गर्नु पर्यो भने नआत्तिनुहोला। अत्यन्तै धैर्य रहेर बारम्बार सोचेर मात्रै अगाडि बढ्नुहोला। जागिर तथा करियरको विषयमा चर्चा गर्ने हो भने प्रमोसनको सङ्केत राम्रो देखिएको छ, नयाँ जिम्मेवारीहरू बढ्ने देखिन्छ। मिडिया, लेखन, मार्केटिङ क्षेत्रमा रहेका व्यक्तिहरूले धेरै सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर सहकर्मीसँग विवाद बढ्न सक्छ, रिसका कारणले समस्या बढ्न सक्छ, रिसलाई कन्ट्रोल गर्नुपर्ने देखिन्छ। व्यापार व्यावसायिक वर्गका लागि घर सम्बन्धी व्यवसायबाट एकदम लाभ हुनेछ, रियल इस्टेटबाट राम्रो हुनेछ भनौँ, अनलाइन मार्केटिङबाट राम्रो हुनेछ। आफ्नै प्रयासले आफ्नो व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ। भाइ बहिनीसँग आर्थिक मतभेद हुन सक्छ, पैसाका नाममा झगडा हुन सक्छ, झगडा नगर्नुहोला। प्रेम सम्बन्धमा प्रेम प्रस्ताव आउने देखिन्छ, सम्बन्धमा समधुरता छाउने देखिन्छ, एकदम राम्रो छ।
सन्तान पक्षबाट तपाईले खुसीको खबर सुन्न सक्नुहुनेछ। सन्तानले गरेको उन्नति प्रगतिले छाती चौडा हुनेछ। सन्तानको पढाइमा ध्यान दिनुपर्ने देखिन्छ, अलिकति तपाईले ख्याल गर्नुहोला। घरको वातावरण सन्तानका लागि अलिकति सकारात्मक राख्ने प्रयास गर्नुहोला। दाम्पत्य जीवनमा राम्रो छ, अलिकति दुईजनाले नै एकअर्कालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शिक्षामा विद्यार्थीहरूका लागि उत्कृष्ट समय रहेको छ। लेखन, पत्रकारिता, मिडिया जस्ता क्षेत्रहरूमा उत्कृष्ट समय रहेको छ। परीक्षाको तयारी गरिरहनु भएको छ भने तपाईँ सफल बन्न सक्नुहुनेछ। छोटो समयमा तपाईँले ठुलो फड्को मार्ने समय हो शिक्षामा। स्वास्थ्यमा छाती फोक्सोमा सामान्य समस्या रहे पनि अरू समस्या त्यस्तो देखिँदैन। छोटो यात्रा भइरहनेछ, धार्मिक भ्रमण हुन सक्छ, कामको सिलसिलामा यताउता गरिरहनु पर्ने स्थिति छ। तपाईलाई चैत महिनामा भाग्यको 70% भाग्यबल देखिएको छ, तर पनि मेहनत बिना फल सम्भव छैन, त्यो कुरा तपाईहरूले बुझ्नुहुन्छ। के हानि हुँदैछ, के लाभ हुँदैछ भन्दाखेरि घर सम्पत्तिको लाभ हुँदैछ, करियरमा अवसर मिल्नेछ, साहसिक सफलता तपाईले प्राप्त गर्न सक्नुहुन्छ, यो राम्रो कुरा भयो भने हानिमा भाइ बहिनीसँग झगडा हुन सक्छ, हतारको निर्णयले हानि हुन सक्छ, मानसिक तनाव बन्न सक्छ, यो चाहिँ तपाईका लागि हानि छ। अब धनु राशिका लागि चैत महिनामा कति गते राम्रो छ, कति गते नराम्रो छ भनेर चर्चा गर्ने हो भने 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते बिहान 9 बजेर 26 मिनट जाँदासम्म, 12 गते, 13 गते, 1 गतेदेखि 13 गतेसम्मको दिन तपाईका लागि एकदम राम्रो छ भने चैत महिनाको 14 गते, 15 गते, 13 गते दिउँसो 12 बजेर 2 मिनटबाट 14 गते, 15 गते यो 3 दिनको समय भने तपाईका लागि अलिकति कष्टकारी समय हुन सक्छ, ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि बढ्दाखेरि 16, 17, 18, 19, 20, 21, 22 गते, 22 गतेसम्मको दिन तपाईका लागि राम्रो रहेको छ भने चैत महिनाको 23 गते, 24 गते, चैत महिनाको 23 र 24 गते भने तपाईका लागि अशुभ छ, त्यति राम्रो छैन, यो समय अलि नराम्रो छ, ख्याल गर्नुहोला। त्यहाँदेखि अगाडि 25, 26, 27, 28, 29, 30 बाँकी रहेका दिनहरू भने तपाईका लागि राम्रा रहेका छन्। चैत महिनाको 1 गते पापमोचनी एकादशी व्रत, 2 गते सोमप्रदोष व्रत, 3 गते पापमोचनी पिशाच चतुर्दशी व्रत रहेको छ, पिशाच चतुर्दशी हो। 4 गते दर्श श्राद्ध, 5 गते औँसी, 13 गते रामनवमी, 15 गते एकादशी, 16 गते सोमप्रदोष व्रत, 18 गते पूर्णिमा व्रत, 19 गते हनुमान जयन्ती रहेको छ। अब दिनलाई राम्रो नराम्रो आफूले विचार गरेर अगाडि बढ्नुहोला। तपाईका लागि शुभ अङ्क 3, 5, शुभ रङ पहेँलो हरियो, शुभ दिन बिहिबार सोमबार, शुभ दिशा पूर्व दिशा तपाईहरूका लागि रहेको छ। धनु राशिका लागि विशेष उपाय भनेको बिहिबारको दिनमा पहेँलो वस्त्र, आफ्नो हाइट अनुसारको पहेँलो वस्त्र दान गरिदिनु होला। आफ्नो गुरुको स्मरण गर्नुहोला, सम्मान गर्नुहोला, घरमा तुलसी रोप्नुहोला, आमाको सेवा गर्नुहोला, हनुमान चालिसा दैनिक पाठ गर्नुहोला, एकदम राम्रो हुनेछ। मित्रहरू, धनु राशि हुने महानुभावहरूका लागि 2082 साल चैत महिनाको मासिक राशिफल मैले प्रस्तुत गरेँ। तपाईलाई मेरो प्रस्तुति, मेरो शैली कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँ पनि मसँग पर्सनली भेट्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डली बनाएको छैन बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ, कुनै पनि समस्यामा पर्नुभएको छ, समस्याको समाधानको लागि चिनाहरू हेराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएपमा, भाइबरमा जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108, यो मेरो सम्पर्क नम्बर रहेको छ, लाभ लिन सक्नुहुनेछ।